नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। 18 महिनासम्म 4 पटक विश्वासको मत लिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई अपदस्थ गर्ने र नयाँ सरकार गठन गर्नका लागि सदनको पहिलो ठुलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले मिलेर नयाँ सत्ता समीकरण गर्ने सहमति भएको छ। यो सहमतिले नेपालको आन्तरिक राजनीतिमा एक ढङ्गको तरङ्ग ल्याएको छ। अहिलेको यो परिस्थिति सृजना हुनु पछाडिको घरेलु र बाह्य कारण के हुन्? यो नेपालको तरल राजनीतिले कस्तो प्रभाव पार्छ र नयाँ बन्न थालेको सत्ता समीकरणको भविष्य, यात्रा र सम्भावना अनि चुनौती कस्ता हुन्? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी माओवादी केन्द्रका सचिव लिलामणि पोखरेलसँग संवाद गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले म यही सत्ता समीकरणको फेरबदलको प्रसङ्गबाट संवादलाई उठान गर्न चाहन्छु। तपाईँका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग जादु अङ्क थियो, त्यसकारण उहाँले उथल पुथलदेखि 18 महिनासम्म विभिन्न काँध फेर्दै सरकार सञ्चालन गर्नुभयो। तर अहिले यो परिस्थितिमा आएर सदनको पहिलो र दोस्रो ठुलो दल मिलेर नयाँ सरकार बनाउने सहमति गरेका छन्। तपाईँ र तपाईँको पार्टीको यसप्रतिको मूल्याङ्कन के छ?
धन्यवाद। अब सरकार फेर्ने अभ्यास गरेका छन्, त्यो अभ्यास कति सफल हुन्छ थाहा छैन।
जोखिम पनि छ र?
अवश्य पनि। उहाँहरूले के देख्नुभयो त अहिले भन्दाखेरि पहिलो कुरो त म अलिकति पृष्ठभूमिमा जान्छु। यो जुन प्रकारको र्युमर हो अलि धेरै दिन भइसकेको थियो, यो तुरुन्तैको होइन। एकातिर नेपाली काङ्ग्रेसकाले पनि वामपन्थी शक्तिहरूसँग मोर्चाबन्दी गर्नुहुन्न, हामी एक्लै चुनाव लड्नुपर्छ भन्ने किसिमको अभियान पनि चालिरहेको, अर्कोतिर नेकपा एमाले भित्रै टु पार्टी सिस्टम, दुई पार्टी प्रणालीमा जानुपर्छ भनेर त्यो अभियान पनि चालिरहेको थियो। यो अहिले मात्रै होइन, केही समय अगाडिदेखि। टु पार्टी सिस्टम भनेको त भनेर भन्दाखेरि कङ्ग्रेस र एमाले हामी अरूलाई निल्ने हो, पचाउने हो भन्ने खालका अभिव्यक्तिहरू पनि आएका थिए।
कङ्ग्रेस र एमाले,
अरूलाई निल्ने हो, पचाउने हो, दुई पार्टी सिस्टम, संसारमा दुई पार्टी सिस्टम नै हाबी भएको छ, त्यस कारणले त्यो बनाउने हो भन्ने खालको यो काङ्ग्रेस तर्फबाट पनि एमाले तर्फबाट पनि भएको थियो। यो भएको पृष्ठभूमि। अनि अहिले चाहिँ अचानक यो र्युमरको बिचमा प्रधानमन्त्री र सत्ता साझेदार मुख्य प्रमुख घटक एमालेको अध्यक्ष केपी शर्मा ओलीजीसँग पछिल्लो भेटघाट हिजो बिहान 9 बजेदेखि 12:30 बजेसम्म बालुवाटारमा भएको थियो।
केपी शर्मा ओली 3.5 घन्टा सेरोफेरो,
3.5 घन्टाभन्दा अझ बेसी नै भयो होला भएको थियो। त्यसमा तपाईँ जानकार नै हुनुहुन्छ। त्यसमा अहिले भएका केही अविश्वास, आशंका आदि कुराहरूका बारेमा खुलेर कुराकानी भयो। खुलेर कुराकानीको निष्कर्ष के पुग्यो त, के भयो त भन्दाखेरि हाम्रा जे असमझदारीहरू थिए त्यो असमझदारीहरू हामी दूर भयौँ। अब हामी अलि लामो कालसम्म नै हामी चाहिँ नि यो सहकार्य गरेर जाने, सहकार्यलाई एउटा रूपान्तरण एउटा दिशामा पुगेर अझ त्योभन्दा उचाइको रूपान्तरणमा पनि जानुपर्छ भन्ने, त्यहाँसम्म पनि पुग्नुपर्छ, किनभने हिजो त पार्टी एकतै गरेकै हो नि त भन्ने खालको सम्बन्धको एसपिरेसन के भावना त्यहाँसम्म व्यक्त भएको छ।
त्यो भनेको पार्टी एकता
अब त्यसमा केपीजीका केही असन्तुष्टिहरू थिए।
जस्तो के के रहेछन्?
अब एउटा कुरा त धितोपत्र बोर्डको सिओ नियुक्ति सम्बन्धमा उहाँको एउटा असन्तुष्टि, त्यो असन्तुष्टि नेपाली काङ्ग्रेस र एमालेको एउटै व्यक्तिका सन्दर्भमा पनि देखा पर्यो एउटा।
उहाँको असन्तुष्टि थियो।
दोस्रो, सहकारीको सम्बन्धमा जो कार्यदल बनेको छ त्यो कार्यदल नबनाउने भन्नेमा उहाँ हुनुहुन्थ्यो कि अब प्रधानमन्त्रीले कार्यदल बनाउनका निम्ति स्वीकृति दिनुभयो है, छानबिन गरिनुपर्दछ।
दोस्रो त्यो पनि उहाँको असन्तुष्टि थियो। तेस्रो उहाँको असन्तुष्टि के रहेछ भने इन्डियनहरूले मलाई भने प्रचण्ड इन्डिया गएको बेलामा अब 2-4 महिना पछाडि हामी काङ्ग्रेससँगै चाहिँ सहकार्य गर्छौँ भनेर भन्नुभयो रे भन्नेमा उहाँले त्यो आग्रह पालेर बस्नुभएको रहेछ। त्यसै गरिकन शिक्षा मन्त्रीका बारेमा उहाँले बाहिरी सार्वजनिक केही अभिव्यक्ति दिनुभएको थियो, त्यसको काउन्टर पनि भएको थियो क्यारे, निकै विरोध पनि भयो, जुन शैलीमा प्रस्तुत गर्नुभएको थियो विरोध पनि भयो।
निकै विरोध पनि भए।
म त्यतापट्टि जान्न। अनि त्यहाँमा पनि उहाँको केही असन्तुष्टि भएको जस्तो बुझिन्थ्यो है।
भनेको शिक्षा मन्त्रीलाई हटाइदिनु पर्यो भन्ने उहाँको आशय थियो।
अब उहाँको अब आशयमा अब के होला, हटाइदिनु पर्यो भन्ने होला अथवा के हो, त्यो अलग कुराहरू हो, तर त्यसमा पनि उहाँले असन्तुष्टि। त्यस्तै बजेट पेस हुँदाखेरि, अहिलेको आर्थिक बजेट पेस हुँदाखेरि त्यहाँ जनयुद्ध शब्द प्रयोग भएको छ। त्यो उहाँले लाल बजेट भने यो माओवादी बजेट भनेर भनिदिनु भयो।
उहाँले लाल बजेटको संज्ञा दिनुभएको थियो
यी बजेट भन्ने त सिङ्गो देशलाई सम्बोधन गर्न बनेको कुराहरू हो। सबभन्दा बजेट त उहाँकै संसदमा प्रतिनिधित्व गर्ने मात्र होइन, सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीले नै सबभन्दा बढी बजेट लैजानु भएको छ है। त्यो बजेटको सम्बन्धमा थियो। अर्को अब उहाँले यी 4-5वटा कुराहरूको बारेमा आफ्नो, अनि अर्को गण्डकीमा सरकारमा मतदान हुँदाखेरि, सरकारको सम्बन्धमा विश्वासको मतदान हुँदाखेरि सभामुखले मत नदिएको कारणले एमालेको नेतृत्वको सरकार बन्न सकेन, ढल्यो भन्ने उहाँको खगराज अधिकारी।
खगराज अधिकारी नेतृत्वको सरकारको।
जबकि त्यति बेला उहाँको मत अब त्योभन्दा त कोशी प्रदेशकोले नै एउटा नजिर बनाइसकेको थियो, उहाँको मत त निर्णायक मत हुन्थ्यो। पहिले मत दिँदाखेरिको स्थिति उहाँले त सुरक्षित छ भन्नुभयो। अब 30-30 सङ्ख्या छ, त्योभन्दा कानुनमा त के छ, संविधानमा के छ भने बराबरी भएमा निर्णायक मत दिने कानुनको व्यवस्था त उहाँको त्यो हो। अनि त्यसमा उहाँको असन्तुष्टि रहेछ। ती सबै कुराहरूलाई क्लियर गरिसके पछाडि पनि अनि तपाईँ अब उहाँ चाहिँ नि सहमति नै भएको छ त, आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने भनेर सहमति नै भएको छ है। अब त्यो स्थितिमा उहाँले चाहिँ नि होइन तपाईँ सरकारै चलाउन चाहने नै हो भने म छोड्न तयार छु भन्ने ढङ्गको प्रधानमन्त्रीबाट पनि त्यो कुराहरू भएको थियो। अनि लास्टमा त होइन तपाईँ 5 वर्ष चलाउनुहोस् त अब हामी सुदृढ भएर एकताबद्ध भएर हामी जाने, अब एउटा नयाँ नयाँ कार्यक्रमहरू लिएर जाने भन्ने सम्बन्धको एउटा अन्डरस्ट्यान्डिङ भएकोमा अचानक राति त्यो घटना सुनिँदाखेरि आश्चर्यचकित स्वाभाविक भयो। अब यो के कारणले त्यहाँ पुग्नुभयो त, के कारणले त्यहाँ पुग्नु भएको देखिन्छ भन्दाखेरि यसमा भित्री र बाहिरी दुइटै कारणहरू छन्।
मेरो प्रश्नै त्यही हो, जस्तो भित्री के बाहिरी के,
एउटा कुरा कारण के छ भने यो पछिल्लो चरणमा केही पात्रहरू गिरफ्तार भए, जस्तो बेचन झा
जो भुटानी शरणार्थी प्रकरणमा
भुटानी शरणार्थी, अनि त्यसपछि तपाईँको प्रतीक थापा, यी दुई अलग अलग केसमा दुई पात्रहरू गिरफ्तार भए जो हिजो वान्टेड थिए। अब बेचन झाको बयानले कता तिर सोझ्यायो उहाँहरू आफै जान्नुहोस्, र प्रतीक थापाको बयानले कता तिर सोझायो उहाँहरू आफै जान्नुहोस्। उहाँहरूलाई सायद यो अनसिन बाहिर भन्न पनि नहुने पीडा त्यो फिल भएको महसुस हुने आन्तरिक कारण त्यो देखा भएको छ।
आन्तरिक कारण यो भयो।
अर्को राजनैतिक कारण छ महत्त्वपूर्ण। नेपाली काङ्ग्रेस सङ्घीयताको अवधारणालाई बाध्यतापूर्वक स्वीकार गर्यो। धर्मनिरपेक्षता, सङ्घीयताभित्रको धर्मनिरपेक्षतालाई उसले अस्वीकार गरेको तर बाध्यताले स्वीकार गर्यो।
अहिले पनि त्यसको विपक्षमा हस्ताक्षर सङ्कलनसम्मका अभियान थिए।
महासमिति हो, महासमितिको बैठकमा लगभग 2200-2300 कतिको उपस्थिति थियो। त्यसमा मैले सुनेअनुसार 1300 भन्दा बढी सङ्ख्याले हस्ताक्षर गरेर रिजोल्युसनको प्रस्तावको रूपमा पारित नगरेको तर मेमोरेन्डम प्रधानमन्त्री के अरे सभापतिलाई दिएको, सभापतिले पनि मेरो पनि यही विचार हो भनेर भनिरहेको स्थिति। त्यस कारणले सङ्घीयताको अवधारणामा नै उहाँहरूका चाहिँ नि बिचमा एक ठाउँ आएको हो कि भन्ने जस्तो है।
आजको धर्मनिरपेक्षताको सम्बन्धमा मान्नु केपी ओलीजी खास गरी उहाँ अलिक बढी त्यसबारेमा चाहिँ नि अलिक बढ्ता यो उपयुक्त होइन कि भन्ने, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली पनि होइन, एफपिटिपी फर्स्ट पास्ट पोस्ट नै उपयुक्त हुन्छ भन्ने ढङ्गका अभिव्यक्तिहरू पनि भइरहेका। अब त्यो मात्रै होइन, क्याबिनेट हिजो प्रधानमन्त्री भएको बेलामा सङ्घीयता त माओवादीले ल्याएको हुनाले शान्ति प्रक्रियामा आउनका निम्ति मैले मानिदिएको हुँ भनेर पनि भन्नुभएको हो। मैले त्यो त पहिलेदेखि भनिराखेको छु। भने बाध्यतावश स्वीकार गरेको कुरोलाई अब यही बेला हो यसलाई उल्टाउने भन्ने ढङ्गको सोच उहाँ दुइटैको बनेको छ। यसले पोलिटिकल सिस्टम अहिले सङ्घीय लोकतान्त्रिक, म भन्छु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिले जो संविधान बनिरहेको छ त्यो संविधानका मेजर अन्तर्वस्तुमा नै उहाँहरूको विमति भएको देखिन्छ।
त्यसो भए
र उहाँहरूको समझदारीको प्रश्न पनि के भएको छ भन्दाखेरि त्यो समझदारीमा पनि उहाँहरूले के गरी गर्नुभएको छ त भन्दाखेरि यिनै कुराहरूलाई उठाउनु भएको छ।
यसको निम्ति समिति बन्ने र पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा समिति बन्ने र त्यसको प्रतिवेदनको आधारमा संविधान संशोधन गर्ने र संविधान संशोधनको निम्ति राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने भन्ने सहमति छ।
यस हो। अब संविधान संशोधन पनि के केमा गर्ने भन्ने सम्बन्धका कुराहरू, सङ्घमा समानुपातिक हटाउने, जुन समानुपातिक प्रणाली के थियो भने यो हरेक जनताका विभिन्न अङ्गका प्रतिनिधिहरू आउँथे नि, जसले एउटा स्पेक्ट्रम देखा पर्थ्यो राज्यभित्र, कसैले पनि आफू राज्यबाट अपहेलित त्यसबाट चाहिँ अवहेलित भएको महसुस गर्दैनथे। यो एउटा राम्रो नमुना बनाएको थियो। त्यस्तै राष्ट्रिय सभाको जुन संरचना छ त्यसलाई पनि बदल्ने सोच। तेस्रो, प्रदेशमा समानुपातिक पनि हटाइदिने, प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने भने सङ्घीयताको अवधारणा अन्तर्गत तोडमोड गरेर जाने, एउटै मात्र उहाँहरूले निर्णय गर्न सक्नु भएन, त्यो हो गणतन्त्र। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फाल्ने कुरामा गर्नुभएको छैन।
धर्मको विषयमा पनि उहाँहरू त्यहाँ उल्लेख भएको छैन त,
धर्मको विषयमा है, धर्मको विषयमा उहाँहरू एजेन्डामा आउनु भएको छैन, तर उहाँहरूको मेजर मुख्य विषयवस्तु बन्छ, बन्छ बन्छ
मुख्य विषयवस्तु नै त्यही हो। तर मेरो प्रश्न यही, मुख्य विषयवस्तु नै हिन्दू धर्म छ, तर यो एग्रिमेन्ट पेपरमा त्यहाँ चाहिँ समावेश नहुनुलाई चाहिँ कसरी हेर्ने हो?
हो, त्यो के भने हिडन एजेन्डाका रूपमा देखिन्छ क्या, हिडन एजेन्डा। तर के हो त भन्दाखेरि यी दुईटालाई एक ठाउँ पुर्याएको एजेन्डाको एउटा सार पनि हो त्यो। अहिले त्यो हिडन एजेन्डामा गइदियो भने जनजातिहरू भड्किन्छन् है। मुख्य रूपले अहिले यस सम्बन्धमा उहाँहरूको यो जनजातिहरू भड्किन्छन्। धर्मनिरपेक्षताले हरेक धर्मावलम्बीहरूलाई आफ्नो स्वत्व प्रदर्शन गर्न र राष्ट्रिय स्वाभिमान कायम गर्नका निम्ति यो जुन प्रकारको अवसर भएको छ त्यसमा घात हुने बित्तिकै उनीहरू प्रतिवाद गर्छन् भनेर उहाँहरू बडा संवेदनशील ढङ्गले, बडा एकदम चलाकीपूर्ण ढङ्गले यो कुराहरू गर्नुभएको छ।
त्यसो भए सर
अब एउटा कुरा, यी त प्रसङ्ग भए देखिएका र आन्तरिक कुराहरू।
बाह्य पनि तपाईँले
नेपालको राजनीतिमा प्रधानमन्त्री प्रचण्डले, पुष्पकमल दाहाल प्रचण्डले योभन्दा अगाडि अहिले विश्वासको मत लिने बेलामा बडा दौडधुप भएको थियो। एक्सटर्नल फोर्सेस, मुलुकभन्दा बाहिरका शक्तिहरू क्रियाशील भएका थिए।
जियोपोलिटिकल इम्प्याक्ट थियो,
क्रियाशील भएर के भने सकेसम्म त्यो विश्वासको मत नपाओस्, असफल बनाऊ भनेर लागेको थियो।
असफल बनाऊ।
अब त्यो के सेलाएको थियो त? त्यो सेलाएको थिएन।
त्यसो भए लागेको को थियो, कहाँको शक्ति थियो?
होइन, कहाँको भन्ने भन्दा पनि तपाईँ हामीलाई थाहा छ, नेपालको राष्ट्रिय सार्वभौमिकतामा आँच पुग्ने गरी हुने गरेका सन्धि सम्झौताहरूले नेपालको राष्ट्रिय सार्वभौमिकता, नेपालको संविधान, नेपालको कानुन, नेपालको कूटनैतिक सम्बन्धका प्रश्नहरू भयो, नेपालको आर्थिक विकासको मोडालिटी, यी सबैमाथि इन्टरफेयर गर्ने खासै गरिकन देखिने कुराहरू नै के हुन् त भन्दाखेरि पश्चिमा शक्तिहरू र दक्षिणतिरको शक्तिहरू नै नेपालमा इन्ट्रेस्ट देखाउने गरेका छन्। र त्यसमा पनि म के भन्छु भने global politically strategic location Nepal, global मैले भनेको छु, global political and strategic location जो नेपालको स्थिति छ हो, त्यो नेपाललाई त्यो प्रयोग गर्नका निम्ति यी विभिन्न प्रकारका सन्धि सम्झौताहरू बनिरहेका छन्। मैले त यो प्लेटफर्ममा
अब म यही प्रसङ्गमा एउटा कुरा जोडेँ, म काटेको होइन। परराष्ट्र मन्त्रीको नेतृत्व सम्हालेका उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले बीआरआईको सन्दर्भमा सकारात्मक एउटा सन्देश दिइसके पछाडि त्यसमा नेपाली कङ्ग्रेसको तर्फबाट पनि प्रतिक्रिया आएको अवस्था थियो। कतै अहिलेको यो सत्ता समीकरण फेरबदल हुनुमा बीआरआईसँग जोडिएको इन्डो पेसिफिक रणनीति अन्तर्गतको इम्प्याक्ट हो कि होइन?
यसलाई पनि होइन बा हो भनेर बहस गर्नुपर्ने स्थिति छ र? किन मैले त्यो छैन भने किन किन सुन्नु न, किन बहस गर्नुपर्ने स्थिति छैन भने हामी MCC Millennium Challenge Corporation Indo Pacific स्ट्रेटेजीको part हो भन्ने कुरा त मेरो भनाइ होइन, अमेरिकी दस्तावेजको भनाइ हो यो।
होइन, आम मान्छेले तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउन जरुरी छ नि, बताइदिनुहोस् खोले। तर यसमा त तपाईँको पार्टीको नेतृत्वमै सरकार हुँदा पनि त समर्थन सहित पास गरे हो त।
सुन्नु न, पख्नु न, म भनिहाल्छु नि त्यस चिजमा। त्यस कारण इन्डो पेसिफिक स्ट्रेटेजीको यो पार्ट हो। ऊ चाहिँ तपाईँको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन। अब मिलेनियम च्यालेन्ज कर्पोरेसनको उत्पत्तिका बारेमा मैले भन्नु पर्दैन, धेरै कुराहरू भन्नु पर्दैन, धेरै बहस भइसकेको छ।
यो धेरै बहस भइसकेको छ, यसमा
र त्यो पार्लियामेन्टबाट कसरी पास भएको छ भन्ने कुराहरूको प्रश्न जुन तपाईँले उठाउनुभयो, पार्लियामेन्टबाट पास भयो। त्यो भियना कन्भेन्सन 1959 को आर्टिकल 31 को 1-2 लाई लिएर व्याख्यात्मक घोषणा भनेर त्यो घोषणालाई त्यान्द्रो राखेर पास भएको छ।
पास गरिया
त्यो व्याख्यात्मक घोषणा मेरो भाषामा भन्नुहुन्छ भने केही पनि होइन। त्यो सन्धि सम्झौतालाई जो सम्झौताकारी पक्षले कसरी बुझेका छन् भनेर अनुभूत गर्ने कुरा मात्रै हो, अरू केही पनि होइन।
भनेको त्यसको अरू कुनै एउटा लिगल इन्टिटीको रूपमा त्यसले काम गर्दैन,
अरू कुनै इम्प्लिकेसनै छैन, म त्यो भन्छु, अरू कुनै प्रकारको इम्प्लिकेसन छैन। त्यो अनुभूतिको आधारबाट रिट्रिटी गर्ने अवस्थामा दुई मुलुकहरू पुगे भने त रिट्रिटी गर्ने, हाम्रो पार्लियामेन्टले पास गर्यो, पार्लियामेन्टले पास गरेर कानुन त बनेन नि त, त्यो त हामीले पनि पालन गर्नका निम्ति कानुन त बनेन नि।
तर त्यो सम्भव छैन तत्काल,
पार्लियामेन्टले पास गरेपछि कानुन बन्नका निम्ति लाल मोहर लाउनुपर्छ नि त, अनि कानुन बन्छ नि।
त्यो प्रोसेसमै गइएन,
नैतिक रूपले त पार्लियामेन्टले पास गरेको हामीले मान्नुपर्छ भनौँला, तर कानुनको रूपमा त मान्न सकिँदैन। अर्को पक्षले त्यसलाई सुन्दै सुनिदिएन, वास्तै गरिदिएन, उसले केही पनि उसले रिकग्नाइजै गरेन।
कुनै नोटमै उसले
उसले केलाई रिकग्नाइज गर्यो? जुन दिन एमसिसी पारित भयो, नेपालले एमसिसी पारित गरेको कुरालाई स्वागत गर्यो, अरू कुरा गरे।
यो कुरा तपाईँले तपाईँको पार्टीभित्र र तपाईँको पार्टी अध्यक्षलाई यो कुरालाई राख्न सक्नुहुन्छ त?
अब होइन, मैले पार्टीभित्र बहुतैसँगले राखे मात्रै होइन, मैले आफ्नो नोट अफ डिसेन्ट पनि लेखेको हो। अब यो पारित गर्ने सन्दर्भमा के भयो त फेरि भन्नुहुन्छ भने माओवादी पार्टीलाई यति ठुलो दबाब, यति ठुलो दबाब कि पिस प्रोसेस डिरेल गरिदिन्छु भन्ने धम्कीहरू पनि भए। पिस यो एकदम तपाईँ होइन, उतैबाट तपाईँलाई थाहा छ यी अमेरिकी के अरे उपरक्षा मन्त्री कि डोनाल्ड लु, यस विदेश सहायक मन्त्री, उनले उहीँबाट फोन गरेका होइनन्।
उतैबाट कि यतैबाट? डोनाल्ड लु विदेश सहायक मन्त्री भनेको तिमीहरूको शान्ति प्रक्रियामा अप्ठ्यारो पारिदिन्छु यदि एमसिसी भन्ने
भारत त्यो मात्रै होइन, इन्टरनली त अरू धेरै जुन चाहिँ हामीसँग ब्ल्याक एन्ड व्हाइट छैनन्, यो त रेकर्डेड छ, डोनाल्ड लुले गरेको टेलिफोन त रेकर्डेड छ
यी कुराहरू तपाईँहरूले सार्वजनिक किन गर्नुहुन्न त?
होइन। किन गर्ने
सत्तामा हुँदासम्म सत्ताको न्यानोले तपाईँहरूलाई आनन्द दिने।
तपाईँ एकछिन पर्खनुहोस्, म सबै कुराहरू सार्वजनिक गरेको छु। मैले कुनै पनि कुराहरू लुकाएको छैन, किनभने हाम्रो आफ्नो देशको राष्ट्रिय सार्वभौमिकतामा कतैबाट आँच आउँछ भने त्यो कुराहरूलाई स्वीकार गर्न सकिँदैन। त्यसैले हामी नोट अफ डिसेन्ट पार्टीभित्र पनि बहस हुँदाखेरि पार्टीमा यो दबाब दिएर यो पिस प्रोसेसलाई नै डिरेल गर्ने भन्ने सम्मको दबाब त्यति मात्रै भएन। डोनाल्ड लुले पनि के भनेका थिए भने तपाईँ अरू कुनै फोर्सबाट प्रभावित हुनुहुन्छ, उनले भनेकै छैन नि त। अरू कुनै फोर्स भनेको हाम्रा छिमेकीहरूको कुन फोर्स हो त भन्नाले उनले सिधै भने, राजदूतले भनेका थिए तपाईँहरू चिनबाट प्रभावित हुनुभयो, चिनले चाहिँ रोक्नु खोज्छ, तपाईँहरू आरोप लगाएका थिए, लगाएकै थिए नि। त्यस कारणले यो एक्सटर्नल फोर्सेसहरू पनि यति बेला क्रियाशील छैनन् म भन्दिनँ। त्यस कारणले अहिलेको यो घटनाक्रम पनि केसँग जोडिएको छ त भन्दाखेरि नेपालको आन्तरिक जीवनसँग, आन्तरिक लोकतन्त्रसँग, हामीले ल्याएको परिवर्तनसँग, त्यसलाई संस्थागत गर्ने मामलासँग पनि जोडिएको छ भने यो ग्लोबल पोलिटिक्ससँग पनि जोडिएको छ।
किन ग्लोबल पोलिटिक्ससँग जोडियो त भन्दाखेरि जुन ढङ्गले अलिक इन्डिपेन्डेन्टली हामीले मुलुकलाई लैजान खोजिरहेका छौँ र वैदेशिक दबावबाट मुक्त हुन खोजिरहेका छौँ, त्यो वैदेशिक दबावबाट मुक्त हुनु भएर ग्लोबल पोलिटिक्सलाई ड्र्याग गर्न खोजियो, पोलिटिक्समा नेपाललाई तान्न खोजिएको यो स्थिति हो। त्यस कारणले यो जुन घटनाक्रमहरू भएको छ त्यो घटनाक्रमहरू हेर्नुहोस् न, संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई स्याबोटेज गर्ने खालका उहाँहरूका सहमतिहरू भएका छन्।
अब मेरा केही प्रश्न छन् तपाईँलाई। जस्तो तपाईँहरू 18 महिना सत्ताको नेतृत्व गर्दा पनि टिआरसीलाई टुङ्गोमा पुर्याउन, किनारा लाउन सक्नु भएन। अब एमसिसीलाई एउटा सूत्र बनाएर, एउटा बिन्दु बनाएर तपाईँहरूको शान्ति प्रक्रियासम्मको तपाईँहरूलाई धम्की आएको रहेछ रोकिदिने भने, अब त नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्दैछ र यो सरकार पनि अमेरिका र भारतको दबावमा अथवा सहयोगमा बनेको छ भने अब तपाईँहरूको हालत के हुन्छ?
अनि हाम्रो हालत के होला त्यो अलग कुराहरू हो। हाम्रो हालत सुन्नु न, होइन गजबले गरेका छौँ हामी, जनतासँग आधारित हुने हो, अर्को हुँदै होइन।
होइन, यो पनि मूल्याङ्कन त गर्नुभएको छ होला नि त।
नेपालका सबै परिवर्तनहरू जनतासँग आधारित। हामीले अरूसँग, हामीले चाहिँ नि राजतन्त्रको विरुद्धको सङ्घर्ष गर्दाखेरि अरूको सिम्प्याथी मात्रै खोज्यौँ, अरूको हस्तक्षेप खोजेनौँ के। हामी आफैले भनेका हौँ। गिरिजाप्रसाद कोइराला जुन बेला हामी चाहिँ नि राजाले टेकओभर गरेको बेलामा हामी थुनामा थियौँ, त्यति बेला गिरिजाप्रसाद कोइराला नजरबन्दबाट बाहिर निस्किसकेपछि इन्डियाको भ्रमणमा जानुभयो। हाम्रो राम्रो रिलेसन थियो गिरिजासँग। उहाँले जाने बेलामा के बोल्ने इन्डियासँग भन्नुभएको थियो, इन्डियासँग सहायता होइन, हामीलाई चाहिँ नि लोकतन्त्रप्रति ऐक्यबद्धता जाहेर गरिदियो, हामीलाई सहायता चाहिएको छैन, भौतिक पनि चाहिएको छैन, अरू चाहिएको छैन, नैतिक लोकतन्त्रप्रति ऐक्यबद्धता जाहेर गरिदियो। गिरिजाप्रसाद कोइराला एयरपोर्टमा उत्रिने बित्तिकै मिडियाले सोध्यो, तपाईँहरू के अपेक्षा गर्नुभएको छ? हामीलाई हाम्रो लोकतन्त्रप्रतिको ऐक्यबद्धता खोजेका हौँ, अरू केही चाहिएको छैन, त्यही कुराहरू भन्नुभएको थियो। त्यस कारणले अन्तर्राष्ट्रिय जनमतको आवश्यकता पर्छ र देशको आर्थिक विकासका निम्ति पनि प्रविधिको आयात र आर्थिक लगानी पनि आवश्यकता पर्दछ। तर के भने नेसनल इन्डिपेन्डेन्सी, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताका निम्ति कसैको हस्तक्षेप स्वीकार्न सकिँदैन भन्ने मान्यता अन्तर्गत हामीलाई हस्तक्षेप नगरेर हामीलाई आफ्नै ढङ्गले हाम्रो शान्ति प्रक्रिया हामी आफै हल गर्न तयार छौँ भनेर हामीले भनेका हौँ। युएन आउँदाखेरि पनि युएनका प्रतिनिधिसँग पनि भन्यौँ, तिमीहरू गयो भने कतैपट्टिबाट हामीलाई इन्टरफियर नहुने भने हामी एक महिनाभित्र हाम्रो शान्ति प्रक्रियालाई पुरा गर्छौँ भनेका थियौँ।
तर तपाईँहरूलाई आन्तरिक रूपमा अब शान्ति प्रक्रियाको कुरा टुङ्गिएको पनि छैन र उनीहरूले तपाईँहरूले
युएन फर्केपछि शान्ति प्रक्रिया। अब तपाईँले भने क्वेसनमा जान्छु। अब आज लगभग 2 वर्षभन्दा बढ्ता भयो यी टिआरसी विधेयक है अड्केको छ।
अड्केको अड्की छ।
टिआरसी विधेयक किन अड्क्यो, कसले अड्कायो, हामीले हेरेका छौँ त्यहाँ। सरकारको नेतृत्व 18 महिना भन्नुभयो, टिआरसी विधेयक पास गर्न नदिनका निम्ति बहुतै प्रयत्न भयो। अहिले लास्ट आवरमा फेरि कार्यदल बनेको छ, यी बुमेऱ्याङ भएर गइसक्यो है।
को कोले अड्काए, को कोले दुःख दिए तपाईँहरूलाई?
अनि त्यो त तपाईँ किन सार्वजनिक हो, थाहा भइरहेको छ।
तर हामीले हेर्दा त
नेपाली काङ्ग्रेससँगको सरकारको अन्तिम क्षणमा टिआरसी विधेयक हामी पास गर्न सक्दैनौँ। हामी सरकारमा जानुको मुख्य उद्देश्य मध्येको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने पनि, अहिले भएको शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुगोस् भन्ने पनि हो। त्यो निष्कर्षमा पुग्नका निम्ति युद्धकालीन जुन कुरा मुद्दाहरू भनिएको छ त्यो मुद्दाहरू टिआरसी अन्तर्गत अर्थात् सङ्क्रमणकालीन न्याय सम्बन्धी दुईटा विधेयकलाई एक ठाउँ गाभेर सङ्क्रमणकालीन न्याय डिसेपिरियन्स अथवा बेपत्ता छानबिन र मेलमिलाप, सत्यनिरूपण तथा मेलमिलापलाई एकै ठाउँ लिएर सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक भनेर पेस भएको छ। आज 2 वर्षभन्दा पनि बढ्ता त्यो भइसकेको छ।
अझै यो लिङ्गरिङ हुने भयो, आन्तरिक रूपमा हामीलाई अप्ठ्यारो पर्ने भयो, यसले गर्दा मुलुकलाई अप्ठ्यारो पार्ने भयो भन्ने तपाईँहरूको भित्री मूल्याङ्कन छ?
अब त्यो कुरा जरुर छ, स्वाभाविक छ। आज के गर्न खोजिएको छ त यो कुराहरूलाई विचार गर्नुहोस्।
प्लिज
टिआरसीलाई झुन्ड्याएर राखिराख्ने माओवादीको निम्ति यो के हो त भन्दाखेरि झुन्ड्याएको चाहिँ नि तरबार, झुन्डिएको तरबार है है।
सर। अब मैले यो प्रसङ्गमा कृपया एउटा प्रश्न राख्न चाहन्छु। एउटा यो शान्ति प्रक्रियाको विषयलाई तपाईँहरूलाई झुन्ड्याएर तर्साउने काम एउटा भन्नुभयो र अर्को कुरा 10 वर्ष युद्ध र त्यस पश्चातको 62-63 को जनआन्दोलनले आत्मसात गरेका र संविधानमा समावेश गरिएका मूलभूत कुराहरू एउटा गणतन्त्र बाहेक अरू सबै उल्टाउनको निम्ति सहमति भएको छ र त्यसमा लाग्दैछन् भनेर तपाईँले भन्दै हुनुहुन्छ भने उनीहरूले यो उल्टाउने सम्भावना
होइन, मैले भन्ने होइन, तपाईँहरूका सञ्चार माध्यममा आएका कुराहरू हुन्, बाहिर आएका कुराहरू
स्वाभाविक रूपमा त्यो बाहिर आएको छ, त्यो उनीहरूले उल्टाउन सक्ने सम्भावना तपाईँले व्यवहार त कति देख्नु भएको छ? र यदि त्यो गर्ने परिस्थिति आयो भने तपाईँहरू प्रतिपक्षमा बसेर के गर्नुहुन्छ?
उल्टाउन सक्ने सम्भावना त्यति सजिलो छैन।
तर सङ्ख्याले उल्टाउने होइन र, सङ्ख्या त पुग्छ त, केले उल्टाउने हो त?
होइन, सङ्ख्याले उल्टिँदैन, सङ्ख्या मात्रैले उल्टिँदैन, त्यसको विरुद्धको उठ्ने जनमत हेर्नु पऱ्यो पर्न।
भनेको तपाईँहरूले सडकमा जानुहुन्छ, आन्दोलनमा जानुहुन्छ,
आज होइन, सडक भने त हामीले छोडेकै होइन, तर सरकारमा भएको बेलामा सडक अहिले धेरै कमजोर बन्या मात्रै हो। किन हामीले के भनेका हौँ भन्दाखेरि सडक सदन सरकार तिनटै ठाउँबाट रूपान्तरणको कुराहरू खोजिएको, परिवर्तनको कुरा खोजियो। सरकारबाट परिवर्तन पनि र जनतालाई दिइने चाहिँ नि डेलिभरी पनि, सरकारबाट सडकबाट एसपिरेसन जनताको भावनाको प्रतिनिधित्व गर्ने, सडकबाट जनताको भावनालाई चाहिँ अगाडि बढाएर एउटा चाहिँ जनमत सृष्टि गर्ने, यो कुरा त हामी छोडेकै होइनौँ।
तर त्यसमा तपाईँहरू पहिलो संविधान सभाको निर्वाचनमा त्यति ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो, अहिले 32 सिटमा पुग्नु भएको छ भने तपाईँहरू सडकमा जाँदाखेरि पनि आम मान्छेले कति पत्याउलान् त?
अब अर्को तपाईँले भन्नुहोस् एकछिन, यसबारेमा धेरै मूल्याङ्कन है, यसबारेमा धेरै धेरै मूल्याङ्कन गरेका छन्। तपाईँले यसै के नसोच्नुहोस् भन्दाखेरि यो कति थोरै छन् कि धेरै छन् कि सांसद धेरै छन् कि थोरै छन् कि ढङ्गले नसोच्नुहोस् कि। आन्दोलन भनेको अब कतिपय मुलुकहरूमा एकजनाले पनि गएर पार्लियामेन्टको अगाडि आफ्नो प्रोटेस्ट जनायो भने राज्यले जे उत्तरदायित्व भन्छ होइन।
तपाईँहरू सक्षम छन् भन्ने मूल्याङ्कन हो।
त्यो त मोमेन्टको निम्ति त कुनै पनि बेला सक्षम हुन्छ, कुनै पनि बेला सक्षम हुने कुराहरू होइन, सक्षम हुन सक्छ।
त्यसो भए अर्को प्रसङ्गमा जाउँ। तपाईँले दुईजना व्यक्ति जो पक्राउ परेका दुईजना व्यक्तिलाई जोडेर यो सरकार फेरिनुको कारणमध्ये प्रस्तुत गर्नुभएको थियो, तर 18 महिना सरकारको नेतृत्व आफूले गरेर अहिले भ्रष्टाचारी जोगाउनको निम्ति सरकार फेरियो भन्ने तपाईँको दाबी मान्छेले कति पत्याउलान् सर?
किन के सरकारले काम गर्न थालेको थिएन? भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेको थिएन, गिरफ्तार गरेको थिएन, भुटानी शरणार्थी बारेमा गरेन, सुन तस्करहरूको बारेमा गरेन, अरू
प्लिज कन्टिन्यू जाउँ।
कुराहरूको बारेमा सरकारले काम गरेकै थिएन। अब एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि अघि नै भन्नु 32 सिटको जादु र हामीलाई साथ दिने सरकार, साथ दिने सरकारको हिस्सेदार पार्टी कति ठुलो सिट छ, सरकारमा मन्त्रीमण्डलमा कसको बाहुल्यता छ, मन्त्रीमण्डलमा कर्मचारी तन्त्रमा कसको बाहुल्यता छ, नि सबै कुरा। राज्य भनेको त चारवटा मेजर कम्पोनेन्ट, सेना, पुलिस, प्रशासन, न्यायालय, सरकार त्यसको उपरि संरचना हो। यो संरचनागत रूपान्तरणको जुन प्रश्न उठ्छ नि, यसमा मनोवैज्ञानिक रूपले पनि रूपान्तरण जरुरी छ। जस्तो अघि तपाईँले बिआरआईको कुरा उठाउनु भएको थियो, हो, बिआरआईको सन्दर्भमा अहिलेको प्रधानमन्त्री प्रचण्डजी युएन जाने, युएनबाट चीन गएर केही सम्झौताहरू बिआरआईसँग सम्झौताहरू गरेर आउने। त्यति बेला सत्ताको साझेदार कुन दल थियो? नेपाली काङ्ग्रेस थियो। बिआरआईको सन्दर्भमा कार्यदल नेपालको प्लानिङ कमिसन र चीनको प्लानिङ कमिसनका प्रतिनिधिहरू आएर गृह कार्य गरे, महिनौ दिनसम्म गृह कार्य गरे, फाइनल तयार पारे। तयार पारिसकेपछि त्यो एउटा एग्रिमेन्टमा जाने स्थितिमा पुग्यो। नेपाली काङ्ग्रेसको सत्ता साझेदार जुन थियो नेपाली काङ्ग्रेस, परराष्ट्र मन्त्रीले गएर प्रधानमन्त्री कहाँ गएर भन्नु बिआरआई बारे बी उच्चारण गर्न पाउनुहुन्न है। उनीहरूले तयार पारेको रिपोर्ट प्रस्तुत हुन नपाइकन युएन जानु पर्यो, प्रस्तुत रिपोर्ट। अहिले पनि यहाँ घटनाक्रम यो भइरहेको छ। त्योभन्दा एक दिन अगाडि नेपाली काङ्ग्रेसको बैठकले के निर्णय गर्यो? बिआरआईको ऋण एक पैसा पनि लिनुहुन्न, ऋण एक पैसा पनि लिनुहुन्न, अनुदान पाए लिनुपर्छ। आजसम्म बिआरआईका परियोजनाहरू एउटा पनि अगाडि नबढ्नुको कारण के हो? बिआरआई सम्बन्धी परियोजनाको डिटेल गृह कार्य गर्नुपर्ने हाम्रो राज्यका निकायहरूले गर्दै गरेका छन्। अनि इन्कम्प्लिट प्रपोजल प्रस्तुत गरिसकेपछि कसैले स्वीकार गर्छ? इन्कम्प्लिट प्रपोजलहरू स्वीकार गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि अरूतिरबाट ऋण लिन पनि हुन्छ, अरूतिरबाट वर्ल्ड ब्याङ्कको ऋण लिनुहुन्छ, तपाईँको इन्टरनेसनल मोनिटरी फन्डको ऋण लिनुहुन्छ, अमेरिकाको ऋण लिनुहुन्छ, युरोपको ऋण लिनुहुनुपर्छ, अनि एसियाली विकास ब्याङ्कको ऋण लिनुहुन्छ। चीनको ऋण सफ्ट लोन लिनु हुँदैन। चीनले ऋण लिएर बनाएका आयोजनाहरूलाई के भन्थ्यो भने हाम्रो बिआरआई अन्तर्गतका बनेका हुन् है भनेर भन्थ्यो पछिल्लो चरणमा।
दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।